नेपाल सरकारले सन् 2025 सेप्टेम्बर 4मा फेसबुक, इन्स्टाग्राम, वाट्सएप, एक्स पहिले ट्विटर र युट्युब जस्ता प्रमुख सामाजिक सञ्जाल प्लेटफर्महरूमा प्रतिबन्ध लगाएको छ, किनभने यी कम्पनीहरूले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय MOCIT मा दर्ता गर्न असफल भए। यो प्रतिबन्ध सामाजिक सञ्जाल प्रयोग निर्देशिकाको व्यापक नियामक ढाँचामा आधारित छ, जसले नेपालमा सञ्चालित सबै प्लेटफर्महरूलाई दर्ता गर्न, कानूनी अनुपालन सुनिश्चित गर्न र सामाजिक सद्भावमा हानि पुर्याउन सक्ने सामग्री नियन्त्रण गर्न अनिवार्य गरेको छ। भदौ 13, 2082, अगस्त 28, 2025मा दिइएको 7 दिने अल्टिमेटमपछि दर्ता नभएका प्लेटफर्महरूलाई नेपाल टेलिकम्युनिकेसन प्राधिकरण NTA ले ब्लक गर्यो। यो पूर्ण रूपमा सामाजिक सञ्जालमा प्रतिबन्ध नभई गैर अनुपालक कम्पनीहरूलाई लक्षित गरेको हो, जसले टिकटक, भाइबर, बिटकस, निम्बज र पपो लाइभ जस्ता दर्ता भएका प्लेटफर्महरूलाई सञ्चालन गर्न अनुमति दिएको छ, जबकि टेलिग्राम र ग्लोबल डायरी समीक्षामा छन्। प्रतिबन्धको मुख्य कारणहरू। सरकारको मुख्य तर्क गैर अनुपालनमा केन्द्रित छ, जसलाई अधिकारीहरूले अनलाइन गतिविधि नियमन र सामाजिक समस्याहरू समाधान गर्न आवश्यक ठान्छन्। विशेष गरी यी कम्पनीहरूले नक्कली खाताहरूमार्फत घृणा, अफवाह र गलत सूचना फैलाएर साइबर अपराध र सामाजिक सद्भावमा खलल पुर्याएको आरोप छ। दर्ता नभएका प्लेटफर्महरू नेपालको कानूनी ढाँचाबाहिर सञ्चालित छन्, कर छल्छन् र घृणात्मक भाषण वा ठगी जस्ता हानिकारक सामग्रीको जिम्मेवारी लिनबाट बच्छन्। दर्ताले प्लेटफर्महरूलाई स्थानीय प्रतिनिधि र गुनासो अधिकारी नियुक्त गर्न, 24 घण्टाभित्र सामग्री हटाउने अनुरोधमा जवाफ दिन र गैरकानूनी गतिविधिको अनुसन्धानमा सहयोग गर्न बाध्य बनाउँछ। यो कदम 2023मा टिकटकमाथि सामाजिक असन्तुलन प्रवर्धन गरेको भन्दै लगाइएको प्रतिबन्धबाट प्रभावित छ, जुन 2024मा दर्ता र नियम पालना सहमतिपछि हटाइएको थियो। त्यस्तै टेलिग्रामले पनि प्रतिबन्धबाट बच्न दर्ता प्रक्रिया सुरु गरेको छ। समग्रमा सरकारले यसलाई जिम्मेवार डिजिटल शासनको कदम मानेको छ, जसले प्लेटफर्महरूले कर तिर्न र राष्ट्रिय कानून पालना गर्न सुनिश्चित गर्छ। नियामक प्रावधानहरू। प्रतिबन्ध सामाजिक सञ्जाल प्रयोग निर्देशिकाको धारा 3 मा आधारित छ, जसमा 7 मुख्य प्रावधानहरू छन्। पहिलो, सबै सामाजिक सञ्जालले MOCIT मा दर्ता गर्नुपर्छ। दोस्रो, यस्तो दायित्वबारे सार्वजनिक सूचना जारी गरिन्छ, जस्तै हालैको अल्टिमेटम। तेस्रो, अवस्थित प्लेटफर्महरूलाई अनुपालनका लागि 3 महिनाको समय दिएको थियो, जसलाई धेरैले बेवास्ता गरे। चौथो, आवेदकहरूले सञ्चालन र स्थानीय सम्पर्क विवरणसहित तोकिएको ढाँचामा कागजात पेश गर्नुपर्छ। पाँचौं, आवेदन व्यक्तिगत, प्रतिनिधि मार्फत वा अनलाइन गर्न सकिन्छ। छैठौं, आवेदनहरूको जाँच गरिन्छ र सन्तोषजनक भएमा मात्र दर्ता स्वीकृति हुन्छ। अन्तमा, गैर अनुपालनले सञ्चालनमा अवरोध निम्त्याउँछ, जसले NTA लाई ब्लक गर्न अधिकृत गर्छ। यी प्रावधानहरूले संरक्षित डिजिटल पारिस्थितिकी प्रणाली सृजना गर्ने लक्ष्य राख्छन्, तर आलोचकहरूले यसले सरकारलाई सामग्री नियन्त्रणमा अत्यधिक शक्ति दिन्छ भन्छन्। प्रभावित प्लेटफर्महरू र अपवादहरू। धेरै सामाजिक सञ्जालमध्ये करिब 26वटा दर्ता नभएको कारण प्रतिबन्धित छन्। मेटा, फेसबुक, इन्स्टाग्राम, वाट्सएप र अल्फाबेटको युट्युबले नेपालमा स्पष्ट कानूनी आधार नभएको वा विश्वव्यापी नीतिसँग बाझिएको भन्दै दर्ता गर्न अस्वीकार गरे। तर टिकटक, जसले पहिलेका समस्याहरू समाधान गर्यो, र भाइबर जस्ता दर्ता भएका प्लेटफर्महरू सामान्य रूपमा सञ्चालित छन्। यस्तो चयनात्मक कार्यान्वयनले सरकारको ध्यान अनुपालनमा केन्द्रित छ, तर यसले सञ्चार, व्यवसाय र सूचना आदान-प्रदानका लागि यी प्लेटफर्ममा निर्भर प्रयोगकर्ताहरूलाई ठूलो असर परेको छ। आलोचना र व्यापक प्रभाव। सरकारले साइबर अपराध नियन्त्रण र सामाजिक व्यवस्था कायम राख्न प्रतिबन्ध आवश्यक ठाने पनि अधिकार समूहहरू र आलोचकहरूले अभिव्यक्ति स्वतन्त्रतामाथि खतरा र सेन्सरसिपको जोखिम उठाएका छन्। संसदमा विचाराधीन विधेयक, जसले सम्पर्क कार्यालय र कडा सामग्री मनिटर अनिवार्य गर्छ, असहमति दबाउन प्रयोग हुन सक्ने चेतावनी दिएका छन्। उदाहरणका लागि, तत्काल सामग्री हटाउने आवश्यकताले मनमानी ढंगले आलोचनात्मक आवाजहरू हटाउन सक्छ।
व्यावहारिक रूपमा यो प्रतिबन्धले शिक्षा, अनलाइन सिकाइ, व्यवसाय, डिजिटल मार्केटिङ र ई-कमर्स, पत्रकारिता, सूचना प्रसार र दैनिक सञ्चारमा असर पार्न सक्छ। आर्थिक रूपमा यसले विदेशी प्राविधिक लगानीलाई निरुत्साहित गर्न र प्रयोगकर्ताहरूलाई VPN वा अवैधानिक प्लेटफर्मतर्फ धकेल्न सक्छ, जसले नियामक लक्ष्यलाई कमजोर पार्न सक्छ। यो कदमले राष्ट्रिय सुरक्षा र डिजिटल स्वतन्त्रता बीचको सन्तुलनको बहसलाई उजागर गरेको छ। कतिले यसलाई नेपालमा इन्टरनेट नियन्त्रण कडा गर्ने संकेत मानेका छन्। थप जानकारीका लागि सरकारको आधिकारिक घोषणा, सेबोन वा नेप्सेको वेबसाइट अनुगमन गर्नुहोस्। यदि तपाईलाई यस विषयमा थप विश्लेषण वा अद्यावधिक चाहिन्छ भने मलाई भन्नुहोस्।